धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ ठूलै दलबलसहित रित्तो गाग्री बोकेर सिंहदरबारभित्र छिर्न नपाएपछि रन्थनिएर धरान पुगेर भडास पोखेका छन्। हल्लाखल्लासहित जम्बो टोली लिएर मन्त्री र प्रधानमन्त्रीसँग भेट्न खोजेका साम्पाङलाई प्रहरीले कडा सुरक्षा घेराका बीच सिंहदरबार घुमाएको थियो। खानेपानी मन्त्री प्रदीप यादवलाई जसोतसो भेटे पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्न नपाएपछि रिसले चुर भएका उनी आफ्नो हैसियत भुलेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाएको जवाफी पत्र सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। जनताको जनमत लिएर स्वतन्त्रबाट उदाएका हर्क पछिल्लो समय आफूमाथि चौतर्फी रूपमा राजनैतिक घेराबन्दी भएको संकेत गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा अधिक समय रमाउने उनी सबै कुरा पोस्ट गर्छन्। उनी दिनमा केही नभए पनि 5 देखि 10 वटा सामग्री पोस्टाउँछन्। आफूलाई चित्त नबुझेको विषय पनि यही फेसबुकमा राख्छन्। स्टन्ट गरेर भाइरल हुने मोहले हर्क पटक पटक विवादमा लपेटिने गरेका छन्। उनले सामाजिक सञ्जालमा गतिविधि पोस्टाएपछि केही बेरमा हजारौं लाइक कमेन्ट आउँछन्। यसको लतमा परेर नै होला सायद पछिल्लो समय फरक ढंगले आफ्नो उरान्ठ्यौलो पारा भने देखाउन छाडेका छैनन्। केही महिना अघिसम्म फेसबुकमा रमाइरहने हर्क केही समय यता भेटेर भिड्ने मुडमा पुगेको देखिन्छन्। धरानमा खानेपानी आयोजना निर्माणका क्रममा अनियमितता गरेको भन्दै उनी विरुद्ध अख्तियारमा उजुरी परेको थियो। उक्त उजुरीको विषयमा अख्तियारले सोधपुछ गरेपछि मेयर साम्पाङको केटाकेटीपन फेसबुकमा मात्र होइन, प्रशासनिक निकायमा पनि देखिएको छ। केन्द्र सरकारसँग धरानमा कोशी नदीको पानी ल्याइदिनु भनेर बिन्ती बिसाउँदा पनि नसुनेपछि आफू थोत्रो गाग्री लिएर सिंहदरबार समेत पुगेको उनले पत्रमा लेखेका छन्। केन्द्र सरकारले नसुनेपछि धरानवासीको जीवन बचाउनका लागि 42 किलोमिटर टाढा कोकाहाबाट भिरपाखा डाँडाकाँडा उकाली ओह्राली गर्दै पानी ल्याउनु परेको उनको भनाइ छ। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के, त्यसैले हामीले श्रमदान गर्नु परेको हो, खोइ कुरा बुझ्या अख्तियारलाई उनको जवाफ छ। आफूले यत्रो दुःख गर्दा पनि उजुरी दिने मान्छे को हो भन्दै उनले आक्रोश पोखेका छन्। आफूले दुःख गरेको देखेर ताली बजाउनुको सट्टा श्रमदान अभियानको खेदो खन्ने काम भएको उनको भनाइ छ।